हेर्नु साथीहरू, सुन्तलाको बोट टक्क, अनि सुन्तलाको बोटै बोटको बिचमा स्यार्लक। कुनै ठाउँमा यस्तो दामी रोड, कुनैमा फेरि गाल्टाङ गुटुङ गाल्टाङ गुटुङ होइन हुने। यसले त कहाँ छोड्ने, ऊ म हातले टिपेर हालिदिने। एउटा दुईवटा अनि कहाँ गयो? ढोकाको लक कडा रहेछ।
ओहो गाह्रो पो रहेछ त ग्याङ।
Technology lock. Hello नमस्ते, लसो फ्यापुला, स्वागत छ हजुरलाई आजको न्यु डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भनेर, र म पनि हामी दुई हो र म एकदम सन्चै आरामै छु भनौँ। हिजो लडेको भन्न, हिजो लडेको अलिकति अब दुखाइहरू निस्केछ, अति नै थाक्या पनि रहेछ, जिउहरू दुखिरहेछ एकदमै। अनि अहिले बिहानको टाइम त्यो चाहिँ 7 बज्न लागिसकेको छ। अनि हामी त अब अहिले कहाँ छौँ, यता बागलुङ बजार साइडमा छौँ, बस पार्क साइडमा छौँ। अनि यहाँबाट भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है, यस्तो देखिरहेको छ। अनि अब कामतर्फ लाग्न लाग्यो, अब भाइको कामतर्फ। अनि यता बोलाउनु भएको छ साउले, जाउँ के कस्तो रहेछ। अनि म नि फर्किनु पर्ने हुन्छ आज काठमाडौँतिर। सो आजको दिनचर्या दिन के कस्तो हुन्छ। अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो। अनि हिजो हामी यो होटलमा बसेको थियौँ, यो टक्क यो होटलमा उहाँहरू आफैले बुक गरिदिनु भएको यताउति होइन। अनि यहाँबाट चाहिँ अब लाग्छु माथितिर, खोइ अक्षते के के ठाउँहरू रे त्यहाँसम्म आउनु भनेको छ। अनि भाइको लागि काम के हुन्छ होइन, काम कुरोहरू के रहेछ त्यो हेर्छु। अनि म नि फर्किनु पर्ने हुन्छ। यताको ठाउँ चाहिँ यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। उताबाट घाम निस्किने लागेको छ, कस्तो बवाल देखिरहेको छ, हेर्न सक्नुहुन्छ है। हामी चाहिँ साइडमा त आइपुग्यौँ साथीहरू। अब मिसिन चाहिँ यस्तो रहेछ, हेर्न सक्नुहुन्छ, यस्तो मिसिन रहेछ। ठिक छ, हेरौँ के कस्तो हुन्छ। अनि सो अब
यसो के अरे यसलाई के गर्ने भन्दा यस्तो गरेर फिलिङ गरिदिउँ होइन। अनि यताको यो ढुङ्गालाई यसो चाल्न मिल्नेलाई चालेर साइड राख्ने, फेरि यहाँ खन्ने हो आज। यसलाई खनेर यहाँ फेरि उ छ कलम वाल छ यहाँ मुनि, यो सब
दाइले सिकाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ यसको साइजमा खन्ने हो।
जाली उ नगरेर योभन्दा ठुलो खन्नुपर्छ। 1.5 मिटरको त ऊ मात्रै हो। अनि 70 दुना 100
आइपुग्यो साथीहरू बागलुङ, खोइ जिल्ला हो कि के हो, बागलुङ नै पर्दो रहेछ होइन। आयौँ अब भाइले अब यतै काम गर्छ, म चाहिँ फर्किनु पर्ने हुन्छ।
50 छ भनेपछि
अनि भयो भने खोइ एक्टर बोयलाई पनि भेटेर जाउँ कि जस्तो लागिरहेछ पोखराबाट। अनि खोइ के हुन्छ हेरौँ न, म्यासेज गरेको छु, रिप्लाई चाहिँ अब आउँछ कि आउँदैन भन्ने कुरा हो, चिन्न त चिन्छ उसले। अनि चिया सिया खायौँ।
बिचको जुन हामीले ग्याप छोडिन्छ नि,
अनि अब अहिले खानासाना खाएर चाहिँ निस्किनु पर्ला।
ग्याप हो।
अनि यताको ठाउँ यस्तो देखिरहेको छ।
1 मिटर 40 सेन्टी उता जानु पर्यो, यता जानु पर्यो।
अनि त दाइले चाहिँ सिकाइरहनु भएको छ भाइलाई, यस्तो यस्तो गर्नुपर्छ, उस्तो उस्तो खन्नुपर्छ भनेर। गाउँहरू चाहिँ बवाल रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो रहेछ ठाउँ। यहाँनिर एउटा, यहाँनिर एउटा, यहाँनिर एउटा, यता मासतिर पनि रहेछ।
सोलिङ छ, त्यसपछि पिसिसी छ।
अहिले चेक गर्दैछ मेसिन।
सब झम्पत बनाएको
ए क्या क्युटला
मैले के अरे 20-22 हजारसम्म चलाए, यो जम्मा 8,000 पुगेछ नि।
केटाले मेसिन चेक गर्दैछ। अब सेयरल्याक्क लगाएर के हुन्छ। कस्तो चिसो भएको म्यान कुरेको त यस्तो भइरहेको छ कि साथीहरू, कुरै नगरौँ। एउटा भाइ पनि जान्छु भन्ने कुरा गरेको छ, त्यही बोलाएको भाइ, उसको चाहिँ काम रोकिएको छ अरे। अनि उ र म फर्किन्छ होला भाइ। अब खै हेरौँ कति दिन बस्छ यता। ढोकाको लक ढोकाको लक हो भाइ, त्यो ढोकाको लक, टेन्सन नगर तिमी। ढोकाको लक कडा रहेछ।
ओहो गाह्रो पो रहेछ त ग्याङ।
टेक्नोलोजी लक क्या।
ओ भित्र पनि खतरा रहेछ त। ल
यता भित्र नि खतरा रहेछ। सेम हाम्रो घरको टोइलेटको जस्तो रहेछ भनौँ न। ए क्या नि अरू नराम्रो भने सिट राम्रै होला। 0 मिटर। भाइले मिसिन चलाइसक्यो, भ्याउँदैछ त्यहाँबाट घुमाउन। चिज घुमाइदिले। मिसिन चाहिँ यार ध्वस्तै भएर चाहिँ के हो त? ल साथीहरू त्यही नै हो, अब भाइ काम गर्छ अनि म चाहिँ खानासाना खाएर निस्किनु पर्ने हुन्छ। त्यो एकजना त्यही भनौँ न यही काममा बोलाएको भाइ पनि आउँछु भन्ने कुरा गरिरहेको छ। त्यो भाइ आइसकेपछि चाहिँ खानासाना खाएर निस्किनु पर्ने हुन्छ। सो बाटोतिर यस्तो हिजो यस्तो राम्रो राम्रो ठाउँहरू देखाएको थियो, आज देखाउने प्रयास गर्छु। अब त्यही नै हो, टाइम मिल्यो भने चाहिँ अति नै बिजोग रहेछ। आमा चिल्लो सिल्लो पिल्लो मिल्लो ब्रेकर चेन्ज गर्नु रहेछ। तैँले कस्तो थियो? बकेट हाल्नको लागि यहाँ ब्रेकर झार्न लाग्यो, के के हुँदो रहेछ हो। मैले त यस्तो त फर्स्ट टाइम नै पो भनौँ न हौ, गाँठेकै अहिले पो देखिरहेको छु। जाडो भयो ग्याङ, जाडो भयो। अब यहाँ हम्बर हानिरहेको छु। दाइ मोबाइल समाउनु त। हो त्यसरी यता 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 देखाउनु न, यता।
अझै।
हजुर उहाँ उसमा रातमा त हो।
अनि नि
हजुर
भयो।
अलि तल जानु, तल जानु, तल।
ए खोल्ले आउनु त एक सर्ट म बजाउँछु मा टोक्नलाई।
बजार हुन्न क्या यो, घरै मिलेन अनि बजार।
त्यही त अनि
यो मेसिन कोल्टे भएर भएन कि?
यहाँ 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 राख्नुहोस्, यहीँ त्यहाँ मिल्दैन, यहीँ राख्नु।
गाह्रो गाह्रो बकेट फिट गर्न धेरै गाह्रो रहेछ त हौ। जाडो भयो अनि त्यही भएर बजाइदिएको मैले त म्याकुरी ड्याङ ड्याङ लगाएर।
तल जानु, तल।
पहिल्यैदेखि हानेर बसिरहेको हो नि त फेरि हम्बर त होइन। के हो र यस्तो जाडो भइरहेको छ नि हैट। यता पनि घाम लागिरहेको छ, उता नि अलिअलि घाम लागिरहेको छ। यहाँ खोल्सामा यस्तो चिसो भइरहेको छ कि कुरै नगरौँ क्या।
अनि यहाँबाट भ्यू यस्तो दामी देखिरहेको छ कि आम्बो कुरै नगरौँ क्या है। टेरिका मोटा इम्प्रेस भयो यो ठाउँ देखेर। अब खानासाना खाएर निस्किनु पर्ने हुन्छ। यो डाम्नाले बोलाएर आएको यो ठाउँमा चाहिँ नत्र आइपुग्दैन थियो होला। अब खानासाना खाएर हामी निस्किनु पर्ने हुन्छ है त ग्याङ। खानासाना खायौँ साथीहरू। यो ठाउँको नाम के रहेछ? बिहो पोखरा शिवचोक बागलुङ भन्ने ठाउँमा। अनि मसँग चाहिँ जाँदैछ यो डाम्ना। खानासाना खायौँ तर घाम तापेर बसिरहेको थिएँ, कस्तो निन्द्रा पो लाग्ला जस्तो भयो। अनि यहाँ तल हेर्नु टक्क कोदो सुकाइरहनु भएको छ। अनि यो घर हेर्न सक्नुहुन्छ टक्कसँगले होइन। प्रायः जस्तो यही टाइपको मात्र घरहरू रहेछ भनौँ न, मासतिर यता वरिपरि जहाँ पनि होइन। अनि यहीँ 12 बजिसकेको छ। अब त काठमाडौँ पुग्दा त 12-1 नै बज्छ होला रातिको म्याकरी। धन्य तलतिर गयो यार, यहाँ कस्तो चिप्लेको
गाँच्छन् भिडियो आएको नि यार।
होइन। यहाँनिर चिप्ल्यो कि यहाँबाट सर्लक्क झ्यान्डै तलतिर आएको के भएको यार, थ्याट हिजोदेखि लडेको लडै छौँ। अनि यताबाट भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेको छ। हामी काठमाडौँतर्फ लागिरहेको छौँ। अब साथीहरू है, यो ठाउँमा त अब पछि त आउने नआउने भन्ने कुरा त अब थाहा नै छैन, आइपुगिन्छ कि आइपुगिँदैन होइन। त्यही भएर आफूलाई राम्रो लागेको चिजहरू हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु। अनि मलाई यो पारीको गाउँ अति नै राम्रो लाग्यो, त्यही भएर देखाउनलाई हजुरहरूलाई यहाँ रोकेको। खै यार कस्तो नराम्रो देखेको भिडियोमा त त्यही यताको भेग हेर्न सक्नुहुन्छ। तर मेरो रियल आँखाले यस्तो राम्रो देखिरहेको छ कि कुरै नगरौँ, कस्तो राम्रो देखेको ओहो नि। अनि हामी चाहिँ अहिले झर्दैछौँ ओह्रालो, अनि त्यसपछि लाग्नुपर्छ तेर्सो, अनि पोखरा, त्यसपछि काठमाडौँ। My God, यो एरियातिर सुन्तला चाहिँ एकदमै नै फेमसै रहेछ भनौँ न। घर घरमा हेर्नु न यहाँ, आमामा त्यही योभन्दा मासतिर पनि अनि यति धेरै देखिरहेको थियो। अलिकति अलिकति तल आइपुगेँ क्या, राम्रोसँग देखाउन पाएन। यो ठाउँको नाम चाहिँ के हो थाहा भएन, सुन्तला। हेर्नु साथीहरू, सुन्तलाको बोट टक्क, अनि सुन्तलाको बोटै बोटको बिचमा स्यालक्क लाएर घरहरू। ओइ होइ, यहाँबाट चाहिँ हल्का राम्रो देखेँ हेर्न सक्नुहुन्छ, उताको भ्यू हेर्न सक्नुहुन्छ। ल साथीहरू, अब फेरि फेरि त आइपुगिन्छ आइपुगिँदैन त्यो त अब के के होइन। अनि त्यही भएर चाहिँ म छु बागलुङको यो पुल हेर्न सक्नुहुन्छ, यस्तो लामो र यति अग्लो भनौँ न होइन। तल खोला बगिरहेको छ टक्कसँग, अनि बाटो पनि एकदमै राम्रो छ। अनि हामी यहाँबाट गएर सायद त्यही पारी बाटो नै होला हौ जानुपर्ने त होइन। अनि यहाँ चाहिँ अब यसो फोटोसोटो पनि खिचौँ, अनि भिडियो त अब भ्लग भइहाल्यो, अब अरू यसो टिकटक पनि बनाउनु पर्ने हुन्छ। अब मैले अघि पनि भनेकै हो, मलाई जुन चिज राम्रो लाग्छ त्यही नै देखाउँछु भनेर हजुरहरूलाई। अनि अहिले पनि यहाँबाट एउटा चिज यस्तो दामी देखिरहेको छ कि होइन, मलाई त देखाउन मन लाग्यो तपाईँहरूलाई। हेर्नुहोस् न, यता नि डाँडा यता नि डाँडा, यहाँ बिचमा हिमाल यस्तो बवाल देखिरहेको छ कि हेर्न सक्नुहुन्छ है। तर जुम राम्रो नभएपछि राम्रै देखिरहेको छैन कि, मेरो आँखाले चाहिँ एकदम राम्रो देखिरहेको छ। आए फाइनली साथीहरू पोखरा बजार आइपुग्यौँ होइन। अनि यो पुलको नाम चाहिँ के पर्यो हौ, मलाई ठ्याक्कै चाहिँ थाहा भएन, चोकको नाम भनौँ न होइन। यहाँ खै के हो के हो, जस्तो पोखरा बजार आइपुग्यौँ, लास्ट नै थकाइ लागिरहेको छ। अनि यहाँ पछाडि भाइको हालत हेर्न सक्नुहुन्छ, यस्तो भइसकेको छ, मेरो हालत यस्तो भइसकेको छ। अनि यहाँबाट अब कन्टिन्यू नै लाग्नुपर्ने हुन्छ यार बिस्तारै, तर लास्टै चिसो हुँदो रहेछ त्यही, अनि खाजा पनि खानुपर्ने हुन्छ यार साथीहरू। अनि यता बजार हेर्न सक्नुहुन्छ, यस्तो रहेछ पोखरा बजार आइयो। जोस् सोचा नै थिएन म यहाँ आउँछु भनेर यार। नन कति भयो अरे?
2 महिना।
2 महिना भयो अरे। सपिङ गर्दैछ केटा चाहिँ, ज्याकेट भएन अरे। अनि यहाँ एउटा ज्याकेट लियो उसले, अनि फुल टी सर्ट एउटा लिन लागेको छ।
जाडोले नि त्यहाँ त यार म एक हप्ता सुतेको छु यार जाडोले।
नयाँ लुगा लाउनु पर्दैन, धुलो मैलै हुन्छ भनेको होइन। पोखरा बजारमा सोल्टिनीहरूले हेर्नु पर्यो नि रे कि उसलाई।
अलिक ठुलो छैन भाइ, ठुलो मैले अलिक सानो भयो।
सानो भयो, हल्का सपिङ हान्दैछ केटा। मेरो हालत कस्तो देखेको यार, म त पुड्के नै पुड्के।
जाडुलाई ककरक्क भइसक्यो साथीहरू, ककरक्क जिउहरू यस्तो दुखिरहेको छ भने यस्तो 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 दुखिरहेको छ होइन। अनि यहाँबाट यो भनौँ न यो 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 के भन्ने, यो के यो भिर भनौँ न होइन, कस्तो राम्रो देखेको, कस्तो दामी देखेको होइन। मोटो भ्लग बनाउनु पाएको भए यस्तो राम्रो देखेको कि होइन, क्या त्यो के हाल्नै बिर्सेछु क्या। बाटो यस्तो राम्रो होइन, कुरै नगरौँ। अनि हिजो त्यहीँ अगाडि बनायो क्या अरे मैले बाइक, अनि अहिले चाहिँ त्यहाँ पारी यसो खाजा खान जानु लाग्यो है साथीहरू। आम्बो भोक लाग्यो साथीहरू यार, साँच्ची भने यार यो त कस्तो दामी देखेको क्या। अनि त्यही नै नयाँ ठाउँमा यार जस रमाइलै भयो, के अरे क्रास पनि भयो होइन। अनि हिजो क्रास भएको दुखाइहरू अति नै निस्किरहेको छ, यस्तो दुखिरहेको छ कि कुरै नगरौँ। मामाको बुढो कस्तो हरन बजाएको हौ, बाटोबाट यस्तो दामी छ कि कुरै नगरौँ क्या। भोक लाग्यो भनेर यसो झन् मोमो अर्डर गरेको, मोमो त खोलित्तै यता साइडतिर पो झर्छ त म्याटर्ने, अब यसले त कहाँ छोड्ने। ऊ म हातले तिम्रो हात दिने। मिठो छ, ठिक छ होइन?
एकदम।
अति नै चिसो। एक प्लेट मोमो, एक प्लेट चाउमिन, एउटा एक्सिम, त्योभन्दा धेरै के खानु होइन, त्यति खाने अनि त्यसपछि लाग्ने। के अझै खाने हो? अझै चार चार प्लेट हान्ने हो?
ल्याउनु ल्याउनु मोमो ल्याउनु त, एक एक प्लेट मोमो ल्याउनु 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 ल्याउनु
ए म त सक्दैन होइन, म त सक्दैन। यसो गर्नु, मलाई हाफ मात्र ल्याउनु त्यसो भए।
ल्याउनु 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 ल्याउनु।
साँच्चीकै मगाएर डामदाल त। ल ल हाफ चाहिँ खाइदिने हो, तर खाजा एकदम मिठो छ दिदी, हो साँच्ची भने एकदम मिठो छ। ल साथीहरू टन्न खाजा साजा खायौँ, अनि अब चाहिँ यहाँबाट निस्किनु लाग्यो। टाइम कति भयो भाइ?
ट्रेन 5:10।
5 बजे 10 मिनट गइसकेको छ। अनि अति नै चिसो भयो क्या मलाई, अनि मैले चाहिँ टन्नै लुगाहरू लगाइसकेको छु, एउटा दुईवटा, अनि कहाँ गयो दुईवटा, अनि दुईवटा, तिनवटा, चारवटा, हट भित्र सुद्धा पाँचवटा। यस्तो चिसो भएको होइन कि त्यहाँ यार। ओहो, तर यो ठाउँ चाहिँ बवालै लाग्यो मलाई। अब हामी यहाँबाट निस्किन्छौँ साथीहरू। अब हामी भेट्ने भनेको चाहिँ अब होइन, अब काठमाडौँतिर नै गएर भेट्नुपर्ने हुन्छ होला सायद है। यतातिर कता भन्दाखेरि धादिङ मडिमटार भन्ने ठाउँ रहेछ, त्यता चाहिँ यसो रेस्ट गरेर बसिरहेको छौँ। चाक दुखो चाक दुखो बाइकमा बस्दा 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 आमा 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 घाल्टा गुल्टुङ है, कुनै ठाउँमा यस्तो दामी रोड, कुनैमा फेरि घाल्टा गुल्टुङ घाल्टा गुल्टुङ होइन हुने। अनि हल्का रेस्ट गरेर बसिरहेको छौँ। केटा यता मोबाइल चलाएर बसिरहेको छ, अनि अर्को केटा उता अब काम गरिरहेछ। अब अहिले त छैन होला, अहिले त सुतिरहेको होला। अनि हामी चाहिँ अब काठमाडौँतिर लागिरहेको छौँ है। अब भन्दै आइरहेको छु, भन्दै आइरहेको छु, कति भने होला भन्ने पनि भइरहेको होला तपाईँहरूलाई। अनि यहाँ चाहिँ आम्मा डेन्जर गाडीहरू कुद्दो रहेछ यार। हैट हेर्नु त, हैट यस्तो रफ हान्दो रहेछ कि होइन, बाफ्रे कुरै नगरौँ।
गाडी एकदम मुनि
धुलो यस्तो उडिरहेको छ कि यस्तो उडिरहेको छ है। मेरो हालत हेर्नै सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त, ओहो कस्तो कुदाएको हो र, डेन्जर कुदाउने यार गाडी त।